महाभारत भाग 3 अन्तर्गत आज म राजा जन्मेजयको सर्पसत्र यज्ञको कथा सुनाउँदैछु। आफ्नो अनेक सुरक्षा व्यवस्था र प्रयत्नका बावजुद आफ्नो पिता जन्मेजयलाई तक्षक नागले डसेर मारेपछि हस्तिनापुरका नयाँ राजा तथा उनका पुत्र जन्मेजयलाई अत्यन्त क्रोध उठ्यो। आफ्नो पिताको मृत्यु नागहरूको षड्यन्त्रका कारण भएको बुझेर उनले एउटा संकल्प गरे। अब म नागहरूलाई पूर्ण रूपमा नष्ट नगरी छाड्ने छैन। यस उद्देश्यलाई कसरी पूरा गर्ने भन्ने विषयमा उनले विभिन्न ऋषिमुनिहरूसँग परामर्श लिए। धेरै ऋषिहरूले विभिन्न सुझावहरू दिए। तीमध्ये ऋषि उत्ताङ्कले राजा जन्मेजयलाई सर्पसत्र यज्ञ गर्न अत्याधिक प्रेरित गरे। ऋषि उत्ताङ्कले राजा जन्मेजयलाई सर्पसत्र गर्न प्रेरित गर्नुको एउटा कारण थियो। उनको नागहरूसँग पुरानो रिस थियो। जति बेला उनी आफ्नो गुरुकुलमा शिक्षा लिइरहेका थिए, उनकी गुरुपत्नीले उनलाई गुरु दक्षिणा स्वरूप राजा पाउसकी रानीसँग रहेको दिव्य मणि ल्याउन आग्रह गरेकी थिइन्। उत्ताङ्कले मणि पाएका पनि थिए, तर बाटोमा तक्षक नागले कपटपूर्वक मणि चोरेर पातल लोक नागलोक पुर्याएका थिए। उत्ताङ्कले धेरै सङ्घर्षपछि त्यो मणि फिर्ता त ल्याए, तर यस घटनाले उनले आफ्नो मनमा तक्षकप्रति द्वेष पालिरहेका थिए। त्यसैले राजा जन्मेजयले नागहरूसँग बदला लिने संकल्प गरेको सुनेर उनले जन्मेजयलाई अझै प्रेरित गर्दै भने, हे राजन, सर्पसत्र नामक महायज्ञ गर्यौ भने त्यस यज्ञको प्रभावले यज्ञकुण्डमा होमिएर सम्पूर्ण नागहरू नष्ट हुनेछन्। यसै यज्ञ मार्फत तिमीले आफ्ना पिताको हत्यारासँग बदला लिन पनि सक्नेछौ। राजा जन्मेजयले सर्पसत्र आयोजनाको निश्चय गरी विभिन्न ऋषिहरूसँग छलफल गरे। सबैले सर्पसत्रको महत्त्व स्वीकार गरे। अब यज्ञ सञ्चालन गर्ने योग्य ब्राह्मण खोज्न थालियो। सबैको सल्लाहमा ऋषि सोमश्रवा उपयुक्त पात्र ठहरिए। उनी एक महान तपस्वी एवं मन्त्रविद थिए। उनलाई उक्त यज्ञको मुख्य पुरोहित तोकियो। त्यस महायज्ञमा वेदव्यास, वैशम्पायन र अन्य विद्वान ऋषिहरू पनि उपस्थित थिए। वैशम्पायनले यसै यज्ञमा राजा जन्मेजयलाई सम्पूर्ण महाभारत कथा वाचन गरेर सुनाएका थिए। यज्ञ आरम्भ भएपछि ऋषि सोमश्रवाले दिव्य मन्त्रहरू उच्चारण गर्न थाले। उनले एक एक प्रख्यात तथा विषालु साना ठूला नागहरूको नाम लिई लिइकन मन्त्र पढ्न थाले। मन्त्रबलको प्रभावले संसारभरका नागहरू यज्ञकुण्डमा तानिएर हवन हुन थाले। नागहरू जलेर त्यहाँको वातावरणमा पर परसम्म दुर्गन्ध फैलियो। नागहरू डढ्दा पग्लिएर निस्केको बोसोको भलै बग्न थाल्यो। यसरी नागहरू तडपी तडपिकन यज्ञकुण्डमा होमिँदा उनीहरूको क्रन्दनले त्यहाँको वातावरण एकदम भयभीत सुनियो। तक्षक, बासुकी लगायत विभिन्न नागवंशका करोडौं नागहरू जलेर भस्म भए। उता बासुकी नागलाई पनि त्यस सर्पसत्र यज्ञको मन्त्रको प्रभावले लट्ठ पार्न थाल्यो। उनलाई एकदम चक्कर आउन थाल्यो। उनी शिथिल हुँदै गएर उनको शरीरमा जलन हुन थाल्यो। उनलाई दिशाको ज्ञान पनि हुन छोड्यो। आफू कता जाँदैछु भन्ने समेत उनले पत्तो पाउन छोडे। उनी मोहित भएर त्यस यज्ञस्थलतिर आकर्षित हुन थाले। उनलाई निकै डर लाग्यो अनि सकि नसकी आफ्नी बहिनी जरत्कारु समक्ष पुगेर भने, बहिनी, अब तिम्रो पुत्र तथा मेरो भान्जा आस्तिकलाई ढाक अनि अघि हाम्री माता कद्रुबाट पाएको श्राप र पछि ब्रह्माजीबाट उक्त श्रापबाट बच्ने आशीर्वाद पाएको सम्पूर्ण कुरा उनलाई भन। अब हामी सम्पूर्ण नाग जातिको रक्षा गर्न आस्तिकले मात्र सक्नेछन्, त्यसैले छिट्टै यो काम गर। आफ्नो दाजुको भयभीत अनुहार र जीवनदानको अनुनय सुनेर जरत्कारुले तत्काल आफ्नो पुत्र आस्तिकलाई ढाकिन् अनि सम्पूर्ण घटनाहरू भन्न थालिन्। कसरी माता कद्रुले रुष्ट भएर एकथरी नागहरूलाई श्राप दिइन् भन्ने कुरा उनले विस्तारमा आस्तिकलाई बताइन्। तपाईहरू पनि यो कथा विस्तृतमा सुन्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर सुन्न सक्नुहुनेछ। अघि समुद्र मन्थन गर्दा बासुकी नागले देवताहरूलाई सघाएका थिए। उनको साथ पाएर समुद्र मन्थन गरी अमृत निकाल्न सफल भएका देवताहरू प्रसन्न भएर बासुकीलाई ब्रह्माजी समक्ष लगे।
ब्रह्माजीले देवताहरूबाट बासुकी नागको प्रशंसा सुनेर उनलाई वर माग्न भन्नुभयो। बासुकीले आफ्नी आमाले आफूहरूलाई जन्मेजयको यज्ञमा डढेर मर्न भनी दिएको श्रापबाट मुक्ति पाउने उपाय सोधे। ब्रह्माजीले बासुकीलाई त्यसको उपाय बताउनुभयो। पछि तिम्री बहिनी जरात्कारुको एउटै नाम भएका ऋषिसँग विवाह गराउनु। उनीहरूबाट एक बालकले जन्म लिनेछन् अनि उनैले तिमी नाग जातिहरूको रक्षा गर्नेछन्। अब त्यो समय आएको छ। राजा जन्मेजयको यज्ञ रोकेर नाग जातिको रक्षा गर्न तिमी मात्र सक्षम छौ। जरात्कारुको कुरा सुनेर आस्तिकले अब तत्काल गएर मेरो मामा लगायत सम्पूर्ण नाग जातिलाई बचाउनेछु भनी आफ्नी आमा र मामालाई सान्त्वना दिई जन्मेजयको यज्ञस्थलतर्फ लागे। बालकै भए पनि आस्तिक ज्ञान, भक्ति र सहानुभूतिको प्रतीक थिए। उनले त्यहाँ पुगेर राजा जन्मेजय र यज्ञशालाका सम्पूर्ण ऋषिहरूको प्रशंसा गर्न थाले। उनले राजा जन्मेजयलाई सम्बोधन गर्दै भने, हे भरतवंशी राजन, तपाईँ महान वीर हुनुहुन्छ। तपाईँ धर्मपरायण शासक हुनुहुन्छ। तपाईँले आफ्नो पिताको सम्मानको निमित्त यो यज्ञ आरम्भ गर्नुभयो। जसरी अघि इन्द्र, वरुण, कुबेर, यमराज, युधिष्ठिर लगायत महान राजाहरूले यज्ञ गरे, यो यज्ञ पनि त्यस्तै विशाल र महान छ। तपाईँ बाहेक अरूले यस्तो यज्ञ गर्नै सक्दैन। यो यज्ञ आजसम्म गरिएका सम्पूर्ण यज्ञहरूभन्दा पनि विशाल छ। तपाईँ लगायत तपाईँका सम्पूर्ण पूर्वजहरू एकदमै कुशल र वीर शासक हुनुहुन्थ्यो। तपाईँ जस्तो प्रजाको कल्याण गर्न सक्ने राजा यो संसारमै कोही छैन। तपाईँ आजसम्म यो संसारमा शासन गरेका प्रख्यात कुशल शासकहरू समान प्रतापी हुनुहुन्छ। सँगै उनले यज्ञ सञ्चालन गरिरहेका ऋषिहरूको पनि त्यस्तै प्रशंसासहित स्तुति गरे। एउटा सानो बालकले विभिन्न धर्मग्रन्थहरू उद्धृत गर्दै विवेकपूर्ण स्तुति गरेको सुनेर राजा जन्मेजय, ऋषि र अग्निसहित सम्पूर्ण यज्ञमा उपस्थितहरू प्रसन्न भए। सबैको मनोभाव बुझेर जन्मेजयले आस्तिकलाई इच्छा लागेको जुनसुकै वर माग्न भने। उता तक्षक नागले राजा जन्मेजयको सर्पसत्र यज्ञको बारेमा थाहा पाएर एकदम भयभीत भई उक्त यज्ञबाट बच्न इन्द्रको शरण लिन भनी स्वर्गस्थित अमरावती नगरीमा गएका थिए। देवराज इन्द्रले तक्षकलाई शरण दिई उनको रक्षा गर्ने वचन दिएका थिए। तक्षक त्यही इन्द्रको सिंहासनमा एकदम बलियोसँग बेरिएर बसिरहेका थिए। तर सोमश्रवाको मन्त्रबल अत्यन्त शक्तिशाली थियो। तक्षकलाई इन्द्रको सिंहासनसहित यज्ञकुण्डतिर तान्न थालियो। इन्द्रले अनेक युक्तिहरू अपनाए, तर मन्त्रशक्तिको प्रभाव रोक्न सकेनन्। जब तक्षक यज्ञकुण्ड नजिक पुगे, इन्द्रले आफ्नो सिंहासनबाट हाम फालेर भुइँमा झरे। अब तक्षक एक्लै परे। उनी झन भयभीत देखिए। उनले आफ्नो आँखा अगाडि मृत्यु मात्र देखे। ठिक त्यति बेला आस्तिक मुनिको वर माग्ने बेला भएको थियो। तक्षक नाग अब यज्ञकुण्डको नजिकै आइसकेकोले यज्ञ समापनको बेला पनि आइपुग्न लागेको ठानी जन्मेजयले आस्तिकलाई वर माग्न भनेका थिए। राजाको कुरा सुनेर आस्तिकले भने, राजन, अब तपाईँको यज्ञ सफल भइसकेको छ। यदि तपाईँ मेरो सत्यवाणीलाई स्वीकार गर्नुहुन्छ भने यो यज्ञ तत्काल रोक्नुहोस् र बाँकी नागहरूलाई जीवनदान दिनुहोस्। आस्तिकको कुरा सुनेर जन्मेजयलाई बडो फसाद पर्यो। यति दुःख गरेर आफ्नो पिताको हत्यारा तक्षकलाई डढाउनै आँटेको बेलामा आस्तिकले यस्तो वरदान मागिदिए। उनले आस्तिकलाई यो बाहेक अरू नै कुरा सुन, चाँदी, मणिमाणिक्य, गाई वा आफूसँग भएको जेसुकै कुरा माग भन्दै तक्षकलाई नडढी यो यज्ञ बन्द नगराउन अनुरोध गरे। तर आस्तिकले अझै विनम्र भएर राजासँग आफूलाई अन्य कुनै पनि धन दौलत भन्दा नागहरूको विनाश रोक्ने कुरा महत्त्वपूर्ण भएकोले यही वरदान दिन अनुरोध गरे। आस्तिक ऋषिको बुद्धिमत्ता, विनम्रता र स्तुतिले राजा जन्मेजय प्रभावित भए। उनले यज्ञशाला सञ्चालन गरिरहेका ऋषिहरूलाई यो वर दिनु योग्य छ कि छैन भनेर सोधे। तर सम्पूर्ण ऋषिहरूले ब्राह्मणलाई वचन दिइसकेकोले वरदान दिनै पर्छ भनी राजालाई सल्लाह दिए। सबैको सल्लाह अनुसार राजा जन्मेजयले सर्पसत्र यज्ञ रोक्न आदेश दिए। यसरी तक्षक नाग बच्न सफल भए। बाँकी जीवित नागहरूलाई पनि जीवनदान प्राप्त भयो। ऋषि आस्तिकले पनि सही समयमा हस्तक्षेप गरेर एउटा ठूलो विनाश रोक्न सफल भए। अनि आस्तिक घर गएर आमा र मामालाई उक्त खबर सुनाए। उनको कुरा सुनेर जरात्कारु र बासुकी निकै प्रसन्न भए। यो कथा केवल बदला र क्षमाको कथा मात्र होइन। यसले नीति, धर्म र संयमको गहिरो पाठ पनि सिकाउँछ।
यो कथाबाट हामीले बदला कहिले शाश्वत समाधान हुन नसक्ने र अन्ततः शान्ति, क्षमा र बुद्धिमत्ताकै विजय हुने कुरा बुझ्न सक्छौँ। क्रोध क्षणिक हुन्छ, तर न्याय शाश्वत हुन्छ। धन्यवाद।